आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई आज विशेष रिपोर्टको साथमा तपाईको माझमा प्रस्तुत भइसकेको छु। म हुँ शुभदेव तामाङ। तपाईले यति बेला देख्दै हुनुहुन्छ चितवन जिल्लामा एउटा ठुलो ठुलो एकदम भयानक दुर्घटना भएको छ। भयानक एउटा ठुलो रहस्यको साथमा एउटा ठुलो घटना भएको छ। घटना चाहिँ के हो भने चितवन जिल्लाको अस्थायी प्रहरी बिच फिस्लिङ भन्ने ठाउँमा चाहिँ यो चितवन जिल्लामा पर्ने यो अस्थायी प्रहरी पोस्ट फिस्लिङ भन्ने ठाउँमा नेपाल प्रहरी यानि कि नेपाल प्रहरीले नेपाल आर्मीलाई पुलिस चौकीभित्र लगेर मारेर चाहिँ घरको छतबाट मुनितिर फालेको अवस्था अथवा यो पुलिस चौकी बिट हो, यो पुलिस चौकीबाट चाहिँ मुनितिर खोलातिर चाहिँ लास फालेको अवस्थामा भेटिएको कारणले गर्दाखेरि आज म पोखराबाट आउने क्रममा म पोखराबाट ट्राभलिङ गरिरहेको अवस्थामा यति बेला यो फिस्लिङ चितवन जिल्लामा चाहिँ यति बेला हाम्रो बसहरू सबै लाइनमा बसिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आदरणीय दर्शकवृन्द, यो विशेष घटना विशेष रिपोर्ट तपाईँको माझमा प्रस्तुत गरिरहेको छु। यति बेला रोड सडक एकदमै प्याक भइरहेको छ र यहाँका जनसागरहरू पनि एकदमै आन्दोलित क्रममा जारी छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै डेन्जर छ। यो रिपोर्ट बनाउनु पनि लगभग डरमर्दो कुरा छ। सबैजनाको हात हातमा ढुङ्गा र मुढा, खुकुरी, लट्ठीहरू चाहिँ बोकेको अवस्थामा, किनभने यहाँबाट चाहिँ यो साधनहरू चाहिँ वरपर चाहिँ गर्न नदिएको कारणले गर्दाखेरि यति बेला एकदमै चाप बढिरहेको छ। र यो अचम्मको दुर्घटना, यो अचम्मको यो समाचार सुन्नु परेको छ, यो न्युज सुन्नु परेको छ। कस्तो न्युज त भन्दाखेरि विशेष गरेर नेपाल आर्मीलाई अथवा नेपाल पुलिसले बसमा आइरहँदाखेरि नेपाल पुलिस चाहिँ सिभिलमा थियो र बसमा आउँदा आउँदै केटीसँग चाहिँ केटीको विवादमा चाहिँ कुरा भनौँ न उहाँहरू बिचमा चाहिँ केटीको बिच केटीको कारणमा चाहिँ झगडा परेको भन्ने कुरा सुन्नमा आएको छ। भने विशेष गरेर वास्तविक कुरा चाहिँ के हो त भन्दाखेरि र पुलिस थियो सिभिलमा र आर्मी पनि सिभिलमा, उनीहरू मेला गएको र मेलाबाट फर्किने क्रममा बाटोमा गाडीमा चाहिँ केटीको विषयमा झगडा परेको भन्ने कुरा सुन्नमा आएको छ। र पुलिस सिभिलमा थियो भने ठ्याक्कै यो रोड अगाडि आउनु साथै पुलिसले के गरे त भन्दाखेरि चौकीमा लगेर थुन्यो। कसरी थुन्यो त भन्दाखेरि ठ्याक्कै बाटोमा आइरहँदाखेरि पुलिसको जुन पुलिस सिभिलमा थियो भने पुलिस चौकी पनि यो रोडमै परेछ र गाडीबाट उसले समाएर चौकीमा लगेर थुन्यो र चौकीमा थुनिसके पछाडि उसले कुटपिट गरेर मारेर खोलामा फाल्यो अथवा यो घरभन्दा मुनि चाहिँ उसले फालेको अवस्थामा लास भेटियो। र पुलिसले भन्दैछ कि म टोइलेट जाने क्रममा म टोइलेट गएको बेलामा चाहिँ के त फनालेर चाहिँ मरेछ भनेर उसले चाहिँ रिपोर्टहरू चाहिँ बनाइरहेको अवस्थामा छ र पुलिसले यति बेला झुट बोलिरहेको छ। यो अत्यन्तै यो एकदमै दुःखलाग्दो घटना हो। यो अत्यन्तै यो नेपालको कानुन कसरी बुझ्ने, के गरी बुझ्ने, यो चाहिँ अचम्मको घटना छ विशेष गरेर। र आदरणीय दर्शकवृन्दहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ शुभदेव इन्टरटेनमेन्ट र शुभदेव इन्टरटेनमेन्टको कार्यक्रम प्रस्तोता म हुँ शुभदेव तामाङ। र यति बेला तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर स्पेसल रूपमा चाहिँ गाई बाढी मोटरसाइकल यानि कि विभिन्न रोड साधनहरू चाहिँ यति बेला एकदमै चाप बढिरहेको छ। यति बेला पूर्ण रूपमा चाहिँ तपाईँले बसहरू देख्न सक्नुहुन्छ, एकदमै लाइनमा छ। यति बेला चाहिँ बसहरू चाहिँ जान दिइरहेको छैन। म बिहान 6-7 बजी नै हिँडेको पोखराबाट यति बेला काठमाडौँ पुग्नुपर्ने अवस्था। मेरो यात्रा थियो पोखरा टु काठमाडौँ र यति बेला यो यात्रा काठमाडौँ नपुग्दै यो ठुलो घटना भइरहेको छ र यति बेला म जाममा परिरहेको छु। र आदरणीय दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो जाम हो जुन यति बेला चितवनको फिसिङ भन्ने ठाउँमा, फिस्लिङ भन्ने ठाउँमा छु म यति बेला। र आर्मी पुलिसहरू पनि यति बेला अथवा नेपाली आर्मी अथवा नेपाली प्रहरीहरू सुरक्षाको क्रममा यति बेला आउनुभएको छ। र यति बेला यो रोडमा एकदमै कस्तो भने बाइकलाई सम्म चाहिँ रोडबाट चाहिँ बाहिर जानु अथवा रोड क्रस गर्न दिइरहेको छैन। र यहाँको बासिन्दाले चाहिँ यति बेला कुटपिट र रोड आन्दोलन चाहिँ गरिरहेको अवस्था छ, तर कुटपिट चाहिँ भइरहेको छैन, किनभने एकदमै डेन्जरफुल अवस्थाहरू छ। र यति बेला तपाईँले देख्न सक्नुहुन्छ रोडमा एकदमै रूपमा चाहिँ मुढाहरू राखेर काँचो मुढाहरू तेर्साएको अवस्थामा तपाईँले भेट्न सक्नुहुन्छ। र त्यसै गरी यो ठुलो अपमान, यो ठुलो यो एकदमै नेपालमा कस्तो कस्तो घटनाहरू हुन्छ, यो कस्तो कस्तो न्युजहरू सुन्नुपर्छ, यो एकदमै सुन्दा पनि उदेक लागेर आउँछ। यो घटना भइरहेको अवस्था तपाईँलाई फेरि पनि म जानकारी दिन चाहन्छु। यो चितवनको अस्थायी प्रहरी पोस्ट भन्ने ठाउँमा अथवा चितवनको फिस्लिङ भन्ने ठाउँमा चाहिँ यो केही महिना मात्रै चाहिँ यो जुन अस्थायी प्रहरी पोस्ट चाहिँ बस्ने रहेछ, किनभने यो समथिङ 2-3 महिना मात्रै चाहिँ बस्ने भन्ने कुरा रहेछ यहाँ। तर पनि यो जाने क्रममा छुट्ने क्रममा यति ठुलो घटना भइरहेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर र अन्तिमसम्म यस भिडियोलाई हेरेर तपाईँले सल्लाह सुझाव दिनुहोला। र अब के होला त? नेपाल आर्मीलाई नेपाल प्रहरी पुलिसले पुलिस चौकीमा लगेर एउटा सानो विषयको कारणमा, एउटा सानो विषयमा झगडाको विषयमा लगेर पुलिस ठानामा लगेर चौकीमा लगेर मारेर घरदेखि उँधो फालेको अवस्थामा भेटिएको छ भने र उस पुलिसले आफैले नै चाहिँ भन्दैछ कि मैले मारेर फालेको होइन, म टोइलेट जाँदाखेरि घरबाट चाहिँ फनालेर मरेछ भन्ने कुरा उसले भनिरहेको छ। र आदरणीय दर्शकबिनहरू, तपाईँ के भन्नुहुन्छ त यस विषयमा? तपाईँलाई कस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव तपाईँले दिन सक्नुहुन्छ। र यति बेला चाहिँ एम्बुलेन्स आइरहेको छ र यहाँनिर बाइकलाई सम्म चाहिँ जान दिइरहेको छैन। यहाँको बासिन्दाले चाहिँ बाइकलाई सम्म चाहिँ आवत जावतमा रोका गरिरहेको छ र बाइकलाई सम्म चाहिँ जान दिइरहेको छैन। यति बेला बाइकलाई पनि साइडमा राख भनेर गाली गरिरहनु भएको छ यहाँका बासिन्दाले, यानि कि आन्दोलनकारीहरूले।
मजै छ।
र यति बेला मृतक चाहिँ यति बेला हस्पिटलमा लाँदा लाँदै बित्नु भएको कुरा सुन्नमा आएको छ। र यति बेला मैले दर्शकबिनहरूलाई चाहिँ मृतकको लास चाहिँ मैले तपाईँलाई देखाउन सकिनँ, किनभने उहाँलाई चाहिँ रातको 2 बजीतिरै चाहिँ हस्पिटल लाने क्रममा मरेको भन्ने कुरा सुन्नमा आएको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ रोडभरि तपाईँले ढुङ्गाहरू देख्न सक्नुहुन्छ, किनभने यहाँ यति बेला आन्दोलन चलिरहेको छ। उहाँहरू हुनुहुन्छ आन्दोलनकारीहरू, यानि कि चितवन जिल्लाको फिस्लिङ भन्ने ठाउँको बासिन्दाहरू, आन्दोलनकारीहरू। ए हुन्छ। होइन।